बेनी आउन लागिरहेछ होइन। हामीले हामी चाहिँ यहाँ तातो पानी यहाँ ठ्याक्क लगभग तातो पानी
छ।
यहाँ छ। यो स्कुटी हो मेरो। हामी चाहिँ अहिले घाँसामा छौँ होइन। स्कुटर चाहिँ यहाँ राखेको छु म चाहिँ। कहाँ हो नि? घाँस होटल देख्नु भएन? यहाँको होटल यो हो। यो घर बनाउनु लागेको छु।
Welcome back to my new vlog. अहिले चाहिँ हामी बेनी आउन लागिरहेछ होइन।
स्कुटर यहाँ राखेको छ होइन। अनि यो चाहिँ साइडमा कालीखोला पुगेको छ। त्यो कालीखोला बिहानको मौसम बाले फेरि आधा बा के छ?
ठिकै छ।
नाकमा झुन्ड्यो त, सिकान झुन्ड्यो,
त्यो सिकान झुन्ड्यो। अब यहाँ चाहिँ बेनी गएर हल्का तेल सेल हालेर अनि त्यसमा बोतलमा तेल हालेर अनि यो ग्यालिनमा तेल लिएर गएछ, तेल लिएर गएछ। हो अब
स्कुटरको रेस्पोन्स अहिले त अब ठिकै छ, स्कुटर केही छैन, केही भएको छैन होइन। अब गएर भए सरसर्ती जानु
पर्ने, बाटोमा केही भयो भने रोक्नुमा रोक्यो भयो, न त सरसर्ती सिसी गयो हुन्छ। सरसर्ती जाने। अब यहाँबाट चाहिँ सरर निस्किने।
फाइनली हामी चाहिँ यहाँ तातो पानी यहाँ ठ्याक्क लगभग तातो आइपुग्नु लाग्छ होइन। यस्तो छ होइन।
यहाँ चाहिँ फेरि दोस्रो पिसाब ब्रेक छ।
तेल सेल हाल्यो, सब कुरा सब रेडी ठिकठाक गऱ्यो। अब चाहिँ खोला चाहिँ आनन्द छ है,
र छ आनन्दले गइन्छ। 9-10 बजे पुगिन्छ होला, भनेको ठाउँमा डेस्टिनेसनमा चाहिँ पुगिन्छ होला। त्यही घाँसा गएर अनि पुलिसमा चेक पोइन्टमा चाहिँ इन्ट्री गरेर अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ मोटो हुन्छ। त्यहाँको मोटो ब्लग चाहिँ तपाईँहरूले हेर्नु होला, रमाइलो गर्नु होला। तर ड्रिम छ होइन स्कुटरमा, तपाईँहरूले चाहिँ स्कुटरमा चाहिँ जाँदा यस्तो खतरनाक हुन्छ बाटो चाहिँ, त्योहरू बाटो धुलोले डेन्जर जान्छ होइन। अहिले चाहिँ एन्ड्रक स्कुटरमा हो म चाहिँ होइन। बाटो चाहिँ अलिकति खुट्टा त केही भएको छैन। अब हो के जोस जागर छ। अब एकछिन रुप्चे सरामा गएर चाहिँ देखिदिन्छ, ब्लग रहन्छ, चिया सिया खाइन्छ, त्यसपछि चाहिँ तपाईँहरूलाई भेट्छु है त।
स्कुटी यहाँ छ, यो स्कुटी हो मेरो चाहिँ। रुप्चे छराको फुल। हेर्न छ।
मुस्ताङ जिल्लाको रुप्से छरा।
यहाँ थियो पहिलाको बाटो, यो देखेको बाटो यो पहिला
पछि बनाएको। ल हेर्नु पछाडि पुरा रुप्से छरा, सर रुप्से छरा छ। ल हेर्नुहोस्, यो पुल चाहिँ टिकाउ पुल छैन, सर्रा यो मजाले रुप्से छरामा चाहिँ बब्बाल तरिकाले। के रे? ल हेर्नुहोस् है, रुप्से छरा यहाँबाट पछाडिको फ्रेममा हिसाब नपाएर यहाँ मान्छे यत्रो छ। ल हेर्नुहोस् है, ल अब टिकटक
हामी चाहिँ अहिले घाँसामा छौँ होइन। स्कुटर चाहिँ यहाँ राखेको छु म चाहिँ। स्कुटर चाहिँ एन्ड्रोइड स्कुटर यहाँ चाहिँ यहाँ
चिया खानलाई यहाँ होटलमा बसिरहेको छु। अब चिया सिया खाएर यताउति गर्छु होइन। मुखै सुक्खा भयो यार, पुरै सुक्खा।
घाँसाको चाहिँ यहाँबाट
आउँछ चेक पोइन्टमा चाहिँ। सर बुढो छै छैन यहाँ, बुढाको घर यहीँ हो है, यहीँ तल हो ठ्याक्कै। बुढो घर ठ्याक्क देखिँदो रहेछ नि त होइन। राख्नु मोबाइल, मोबाइल राख्नु अब। ए बस। भीमप्रसाद थकालीलाई चिन्नुहुन्छ? बित्नु भयो? कहिले बित्नु भयो र? के भएर बितेको अरे? ए अँ, यो अहिले उता माथिपट्टिको होइन, माथि त्यो चेकपोस्टको अगाडि होइन? मिस यहीँ त यहीँ थियो क्या तल। ए अँ। त्यो देखेँ, हामी यता जाँदा देखिन्थ्यो क्या बुढालाई, त्यही भएर। ए बजै बित्नु भएको थियो एकचोटि आउँदाखेरि आएको थियो एकचोटि हामी पनि। अनि पछि ल मिल त्यहीँ होला होला।
ए अँ होला होला। ल अब चिया अब एकछिनपछि निस्किन्छ अनि यहाँबाट चाहिँ रोडमा चाहिँ टक्क। ल
के छ, ठिक छ बा? कहाँ हो नि? घाँसा, राइट, घाँसा है। घाँसाबाट चाहिँ मोटो ब्लक आजको। ल हेर्नुहोस् है, हामीले चाहिँ एउटा चाहिँ पोखराबाट हालिदियो तेल चाहिँ, अनि बेनीबाट चाहिँ माथि नहाल्ने तेल चाहिँ पुरा 1000 1000को ट्याक्क दुईवटा हो स्कुटरमा र अनि तिनवटा बोतलमा सल्लो चाहिँ हालिदिएछ। आनन्द तरिकाले भित्र केही हुँदैन, ढुक्कले जाने। भ्यू हेर्दै मजा छ। आज चाहिँ टुक्चे बजारसम्म। चिसो भयो किन? चिसो हुँदैन, चिसो भयो छैन मलाई। यो पुलमा चाहिँ अलिकति गाह्रो छ। त्यसपछि इन्डियन गाडीहरू, यो सबै इन्डियन गाडी, त्यहाँदेखि इन्डियन गाडी, मोटर गाडी, गाडीहरू यो लुट लुट गइदियो। म त किनार उस गर्दैन। त्यसपछि ठोकिने निर्माण पुल हुँदैछ। त्यसपछि यताको पुल उड्ला फेरि हेर्नु। त्यहाँपछि त्यो फलामे पुल हालेर एङ्गल हालेर यहाँ चाहिँ राइड गर्नेहरू मोटरसाइकलहरू चाहिँ गइरहेको छ होइन। तर ढुक्कले गइन्छ, तर गाडीले साइड दिइरहेछ। बाइकहरू स्कुटरमा मजाले जान्छ यार, स्कुटरमा भनेर हँस्छ त्यो मान्छे टिकटकमा। पुलिसहरूको चाहिँ कोही मान्छे यो त के अरेको यार, बाइकरै हल्लाउँछ यार त्यो मान्छेले त बाइक। यहाँनिर चाहिँ यस्तो बब्बाल बाटो छ चकनाचक, लाइक हान्नुपर्छ बाटो चाहिँ, लाइक हान्नुपर्छ के गर्नु। अब नेटै अलिकति काम गर्दैन कि यतातिर चाहिँ, त्यही समस्या छ। नेटले काम गर्नुपर्छ क्या, नेटले काम गरिसकेपछि ल अलिक उता गएपछि अब नेट यस्तो गाह्रो भयो कि हाँसेर लेते आइपुग्यो गाइसहरू, मुखा हाने जस्तो लेते डाँडा किनभने चेक पोइन्ट लेते बजार आइपुग्यो। अलिसम्म गएपछि पुग्ने जस्तो हुँदो रहेछ यो। वहाँसम्म पुगेछ गाडी, भैँसीहरू यस्तो रहेछ। यो कुन ठाउँ? कोबाङ आएपछि कमाल छ नि त, मजा छ नि त। तर स्कुटर चाहिँ ठिक छ होइन। आम्मामा, हान्छ नि त स्कुटर त। यताउति सिनहरू खिचेर हामीले त्यस्तो हुन्छ, स्कुटीमा जान्न जान्न स्कुटी गाह्रो हुन्छ। गरेर देखाइदियो नि त स्कुटरमा, गरेर हेर्नुहोस् है, मुस्ताङ आएर तपाईँले हेर्नु होला। स्कुटर आयो कि नआउने, स्कुटर आउँछ मजाले। पानी बर्सेको सिजनमा आउनुभयो भने चाहिँ सर्लक्कै ठिक हुन्छ, नत्र त अफ सिजनमा त सिजनमा आउनु भयो भने त धेरै गाह्रो हुन्छ तपाईँलाई, स्कुटरमा धेरै गाह्रो हुन्छ। मौसम चाहिँ गाडीहरूको फननन्न घुम्छ यसरी, त्यसै हामी पनि घुम्ने है। सर यहाँ चाहिँ सब धेरै जस्तो रिजर्भ गाडीहरू जान्छ धेरै छ। 10:15 बजे ठ्याक्कै हामी भनेको ठाउँमा चाहिँ ठ्याक्कै पुगिन्छ होइन। बाटो तर्सिनु भएन नि त बुढा।
लाजोङ भन्ने ठाउँमा आयो है, अन्त भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ त्यस रमाइलो छ। ट्याक्सीहरू डेन्जर स्पिडै हो नि, के भन्ने ल्यान्ड बाइक यसरी डर बाइक त खतम हुन्छ। त्यसरी यसरी हिँड्छन् अनि भरे बिग्रियो भने डेन्जर खतम हुन्छ। यहाँ मोटरसाइकलमा पनि साथीहरूले खिच्दैछ। यो पुल चाहिँ अलिकति पुल कटिसक्यो। त्यतिर पानी चाहिँ सुकिसकेको छ। ठाउँमा चाहिँ ठाउँ ठाउँमा पानी थियो। गाह्रो भयो भन्दै गरेको त काउन्टिङ गरिरहेको उफ्रियो नि त, त्यो भएर गाह्रो त गाह्रो भइहाल्छ नि त। सरहरूले चाहिँ बुढोहरू भए पनि सरहरू हिँड्नुहुन्छ। पुरै आइपुग्यो हाम्रो। त्यस हामी घरबाट हिँडेको चाहिँ गइपऱ्यो बिहान 4 बजीबाट, अहिले 10 भनेपछि 10 7 7 6 घन्टा भयो। पुरै कोबाङको बजार यहाँ छ। यहाँबाट चाहिँ अनि तल गएपछि आइहाल्छ हाम्रो। घाँसको चिया चिया खाइदिएको, अलिक बोर्डिङ पनि गर्न लागेको कि नभएको हो कि के को हो के हो के हो, त्यो भएर यहाँनिर चाहिँ ठाउँ ठाउँमा मन्दिरहरू आयो। यहाँ चाहिँ चेक पोइन्ट छ क्या, त्यही भएर पुलिसको चेक पोइन्ट छ। ल्यान्डसी खन्ती बजार ल्यान्डसी। अब ठ्याक्कै बुढोकोमा ठ्याक्कै पुगिन्छ। भनेपछि बुढोकोमा ठ्याक्कै आइपुग्यो ल भने आफ्नो डेस्टिनेसनमा। ल बनाउने ठाउँ यहाँ छ, आइपुगिसक्यो। त्यो गाडीले गर्दाखेरि त्यही भएर हो क्या, अलि दिसा सिसा अन्त भनी निस्किला जस्तो भयो। के अरेको म ट्र्याक्टरले गर्दाखेरि गाह्रो भयो नि त लाउन नि। ल ल सर जाने भनेर हिँड्न लागेको छु म चाहिँ। हरन बजाउँछ त कता गएछु बुढो, दसैँ मान्न घर गयो होला नि। हेर्नुहोस्, फाइनल्ली फाइनल्ली हामी आइपुग्यो। अब आइपुग्यो। यहाँबाट चाहिँ भित्र हाल्ने, कहाँबाट हाल्ने हो र? खै मलाई थाहा छैन भन्दै चाहिँ। अझै भित्र, अझै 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 याक होटेल देख्नु भएन? याक होटेल यो हो, यहाँबाट भित्र हो क्या। ल झर्नुहोस्, यो घर बनाउनु लागेको छु। यहाँभित्र बुढोले यहाँ बनाउनु लागेको रहेछ कि।
8:15 भइसक्यो। अहिले चाहिँ रुम हो, अस्तिकै ठाउँको रुममा आएपछि।
हामी त उज्यालो भएपछि गयो हुन्छ अरे।
उज्यालो भइसक्यो हुन्छ, हामी उज्यालो गएपछि बल्ल ठिक हुन्छ कि, उज्यालो हुन्छ। यहाँ रुममा बसेको छु टक्क, अब सुत्ने हो यताउति। अब मोबाइल चार्ज गर्ने अरे, रातिएर चार्ज गर्नु पर्ला। अनि बिहान 8 बजीतिर माथि चलिन्छ। अब यहाँ चाहिँ अब नेट सेट छैन, अब यताउति अब भिडियो सिडियो भयो भने अब सिधै गरेर बनाएर राखिराख्नु पऱ्यो। चाहिँ अनि छिटै हामी हिजो भोलि इन्टर मुक्तिनाथ। ल ल गाइस, अहिलेसम्म भिडियोलाई लाइक गर्नुहोस् भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। खुसी रहनु, खुस टेक केयर गर्नुहोस्, स्वस्थ रहनुहोस्। जय नेपाल, हस्त बाई।